मेची महाकाली यातायात चालक एकता अभियानमा आबद्ध हौँ।
ड्राइभर म माइलो, ड्राइभर म माइलो।
मेचीदेखि महाकालीसम्म दिनरात स्टेरिङ समातेर देश दौडाउने चालक साथीहरू कहिलेसम्म अन्याय र अत्याचार सहेर बस्ने? अब उठौँ, जा नियम खारेज गर, मोटो र महँगो जरिवानाको आतंक बन्द गर, नेपाली सडकमा भारतीय नम्बर प्लेटका गाडीले भाडाका काम गर्ने बन्द गर। चालक एकता नै हाम्रो असली शक्ति हो। चालक अधिकार सुनिश्चित गर्न मेची महाकाली यातायात चालक एकता अभियानमा आजै आबद्ध बनौँ। प्रत्येक जिल्लाबाट हामीलाई चाहिएको छ जिल्ला संयोजक, दुर्घटना संयोजक र केन्द्रीय सदस्य। आफ्नो जिल्लाको नेतृत्व लिनुहोस् र चालकको हक हितका लागि बलियो खम्बा बन्नुहोस्। थप जानकारी र अभियानमा जोडिनका लागि संयोजक सानु पूर्व छाने मगर, सचिव कुमार खड्का, मोबाइल नम्बर 9847328868, महासचिव विजय जोशी बादल, मोबाइल नम्बर 9862992297।
जाने हो। ड्राइभर म माइलो मोटर चलाउँदै, हेर्दैछिन् कान्छीले कसलाई बोलाउँदै, हेर्दैछिन् कान्छीले कसलाई बोलाउँदै।
नमस्कार, अस्सलाम वालेकुम, नमस्कार युसुफ भाइ।
वालेकुम सलाम, नमस्ते नमस्ते
अहिले म चाहिँ नि इजी रेन्टलमा आएको छु। यत्रो मेची महाकाली हिमाल पहाड तराई कोही छैन पराई भनेर छ नि हिजो सँगै पेसा गर्ने मेरो भाइ यहाँ युसुफ, नमस्ते।
नमस्ते सबैजनालाई।
त्यो भएर छ नि अहिले छ नि कतिले के को कुरा गर्ला थाहा भएन, कसको छ नि भविष्य कहाँनिर गएर ठोकिन्छ र के हुन्छ भन्ने पनि थाहा भएन। तर अहिले यहाँ हेर्नुहोस्, सेफ ड्राइभमा छ नि यहाँ यसरी करोडौँ पर्ने छ नि गाडीहरू। तपाईँको लाइसेन्स लिएर आउनुहोस् र लाइसेन्सको भइसकेपछि यहाँको विधि प्रक्रिया अनुसार तपाईँले यी गाडीहरू छ नि आफ्नो परिवार लिएर आफ्नो छ नि बुबा आमालाई छ नि यो गाडीमा छ नि आफैले ड्राइभ गरेर तपाईँ छ नि मेची महाकाली जान सक्नुहुन्छ। तर तपाईँले गलत गर्नुहुन्न, किनभने हिजो मेहनतको पसिनाले छ नि अहिले छ नि करोडौँ इजी रेन्टल यसरी अहिले आम नेपाली दाजुभाइहरूलाई चाहिँ सेवा दिइरहँदाखेरि अहिले म पनि यसो सम्झे चालक एकता समाज र चाहिँ चालक एकता अभियानको दौरानमा पोखरा, बुटवल, कोहलपुर, अतरिया सबै चालकहरूले चाहिँ पूर्व छाने दाई आउँछ भन्ने आशा र चाहिँ यसको सँगसँगै सुर्खेत दाङसम्मका मेरा प्यारा चालकहरूले चाहिँ सम्झिँदा अब मेची महाकाली अब अहिले युसुफ भाइ कुन गाडी लाने मैले?
अहिले हजुरलाई हामीले उयो क्रेटा दिँदैछौँ है।
हजुर हजुर,
र एउटा जिज्ञासा के छ भने तपाईँ अब हाम्रो यातायात सेक्टरमा धेरै स्ट्रगल गर्दै आइराख्नु भएको छ, दुःख गर्नु भएको छ, धेरै कुराको बलिदान पनि दिनुभएको छ। यो लडाइँ तपाईँको व्यक्तिगत लडाइँ होइन कि तपाईँले हाम्रो अब मध्यम वर्गका चालकहरूको लागि सुरुदेखि अहिलेसम्म लड्दै आउनु भएको छ। म आफैले पनि तपाईँलाई कतिचोटि सम्झाएँ, दाइ अब यसरी हुँदैन, गाह्रो छ नेपालमा भन्दा पनि तपाईँ चाहिँ होइन, बरु ज्यानै गए पनि चालकको हक अधिकारको लागि म लड्छु र यो देशमा एउटा सिस्टम, व्यवस्थित सिस्टम ल्याएर आनन्दले बुढेसकालमा रमाउला भन्ने तपाईँको त्यो जुन जिद्दी छ नि, त्यो कुरालाई मैले सम्मान गरेँ है। र अर्को कुरो हाम्रो यो जुन easy car rental Kathmandu private limited भन्ने हाम्रो ग्राहकहरूले माया गरिदिएर हामीलाई यहाँसम्म पुऱ्याइदिनु भएको छ। र हाम्रो यसमा कति चालक साथीभाइहरूको जिज्ञासा के छ भने उहाँहरूले के भन्नुहुन्छ भने यो रातो प्लेटको गाडी भाडामा लगाइयो लगाइन पाइँदैन। सो मैले चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने यो भाडाको कुरै होइन।
हो
तपाईँहरू हस्पिटलमा उपचार गर्न जानुहुन्छ, त्यहाँ डक्टरले फिस लिन्छ, औषधि त सित्तैमा पाउँदैन भने चाहिँ यो चाहिँ जस्तै अहिलेको ताजा उदाहरण हाम्रो सानो पूर्व चाने मगर दाई आफै मलाई सम्झेर आउनुभएको छ। उहाँसँग अहिले साधन छैन होइन, उहाँसँग साधन छैन, उहाँलाई पूर्व पश्चिम मेची महाकाली गर्नलाई मैले सहज एउटा वातावरण सिर्जना गरिदिएको हो। त्यही भएर उहाँलाई पनि अब सुरुमा यो कुरामा अलिकति दिमाग घुमेको थियो होला, कतै यो रातो नम्बर प्लेटको गाडीले भाडाको काम गर्यो कि भनेर। तर फाइनल्ली दाइले पनि बुझ्नुभयो it's not हो
अनि travelling जस्तो छ नि रेन्टल गरेर छ नि आफ्नै लाइसेन्स लिएर आफैले सेफ ड्राइभ गरेर पञ्चकन्या, मुक्तिनाथ, पोखरा होइन जस्तो छ नि हाम्रा पाथिबारा हरेक ठाउँ जानको लागि आफ्नो फ्यामिलीसहित।
हो हो
त्यो भएर छ नि ट्राभलिङ भने जस्तै छ नि यो तपाईँको बाटोमा गएर भाडा काम गर्ने होइन, यो तपाईँको जब आफ्नो छ नि इच्छा र जुन रेन्टल इजी
एउटा इजी कार
तपाईँको छ नि नेपाल सरकारको दर्तामा रहेर उहाँहरू भाडाको काम गर्ने होइन, हामीले बाटोमा बसेर भाडाका काम गर्नेलाई छ नि हामीले छ नि आवाज उठाउँछौँ र नीति र व्यवस्थापनमा चाहिँ राज्यले दिनुपर्छ।
बकाइदा हो, हामीले सेवा दिने हो।
त्यो भएर चाहिँ हिजै छ नि हाम्रो युसुफ भाइ कति दुःख र के गर्थ्यो भने हामी सँगै थियौँ 18 वर्षको छ नि ड्राइभ यात्रामा र अहिले पनि इजी रेन्टलमा छ नि यसरी छ नि सेवा दिइरहँदाखेरि जस्तो म अहिले आएँ, म ड्राइभ सेफ छु र भाइ मलाई यस्तो छ नि उँभो हामी चालक एकतामा छ नि अब जाँदैछौँ भन्दाखेरि दाइ आउनुहोस् भनेर म यस्तो सानो काममा छु भनेर चाहिँ गर्दाखेरि टक्क मैले फोन गर्ने बित्तिकै यहाँ आएँ।
हो
त्यो भएर छ नि हामीले नीति खोजेको व्यवस्थापनमा कहीँ कतै छ नि बाटोमा भाडाको काम गर्छौँ भने हामी आवाज उठाउँछौँ, तर रेन्टल इजी एप जस्तो छ नि तपाईँको एउटा छ नि ट्राभलिङ बनाएर जाँदा चाहिँ केही फरक पर्दैन। सम्पूर्ण चालक र छ नि आम नेपाली दाजुभाइहरूलाई छ नि इजी रेन्टल र छ नि युसुफ भाइले छ नि सम्झिनु होला। उहाँको फोन नम्बर 98 46 73 73 15 07, 98 46 73 15 07 मा फोन गर्नुहोला।
46 73
युसुफ भाइबाट छ नि यदि समस्याको समाधान भएन भने पूर्व छानेलाई पनि सम्झिनु होला।
हो।
तपाईँ चालकको हक अधिकारको लागि कहिले पछाडि हट्ने छैन।
जस हाम्रो जुन ट्याक्सी चलाउने साथीभाइहरू हुनुहुन्छ उहाँहरूको जिज्ञासा, अब यो हामीले भाडाको काम गरेको त होइन, यो हामीले त एउटा मान्छेको लाइफस्टाइलमा सहजता आओस्। तपाईँहरूलाई गाडी चलाउन आउँछ, लाइसेन्स छ, तर तपाईँहरूसँग 80-90 लाख रुपियाँ छैन। तपाईँको घर परिवार होइन, परिवार साथीभाइ लिएर घुम्न जानु पर्ला, पूजापाठ गर्न जानु पर्ला, अथवा जस्तै अहिले दाई एउटा तपाईँहरूकै हकहितको लागि पूर्व पश्चिम मेची महाकाली भनेर एउटा अभियानमा जाँदै हुनुहुन्छ होइन। अब अहिले हामी बजारमा नभएको भए दाईलाई अहिले गएर दुई चारजना साथीभाइ आफन्तको खुट्टा ढोग्नु पर्थ्यो, मलाई गाडी दिएन, मलाई गाडी दिएन भनेर तेल मालिस लाउनु पर्थ्यो।
हो
हो, त्यस्तो किसिमको समस्याहरू नआओस् भनेर हामीले बिसौँ करोड लगानी गरेर नेपालकै सबभन्दा ठुलो सेल्फ ड्राइभको राजा भनेर चिनिने easy car rental Kathmandu private limited तपाईँहरूकै सेवाको लागि नेपालमा लिएर आएको हो। अब त कुरा क्लियर भयो होला नि।
हो हो हो, त्यो भएर छ नि अहिले छ नि इजी रेन्टलमा छ नि सम्झिनुहोस्।
जस्तै हो
र यतातिर हेर्नुहोस् हाम्रो मलाई छ नि चटक्क अहिले हेर्दाखेरि छ नि अहिले छ नि जेन्जीका गृहमन्त्रीले जुन दिएको थियो नि ड्रेसको बारेमा र इजी रेन्टलमा पनि यसरी छ नि सुरक्षा सहितको छ नि आपतकालीनको सेवामा छ नि इजी रेन्टल युसुफ भाइले छ नि दिनुहुन्छ। त्यो भएर छ नि सम्पूर्ण मेची महाकाली हिमाल पहाड तराई इजी रेन्टलमा आउनुहोला। र मैले फोन नम्बर अघि पनि भने, फेरि पनि म भन्न चाहन्छु 98 46।
731507।
ल युसुफ भाइ आफैले छ नम्बर दिएछ, तपाईँहरूले सम्झेर आउनुहोला। यो छ नि नयाँ बजार अजिमा हलको छेउमा छ। सम्पूर्णलाई छ नि बाई बाई गर्न चाहेँ। ल वनस्थली।
वनस्थली।